दुःख धन्दा गर्दा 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 झन् बुवा पनि बित्नुभयो। बितिसकेपछि झन् अब मैले पनि अब यस्तो गरेर पनि हुन्न रहेछ, अब सानोदेखि गरे भएपछि किन यस्तो हुन्थ्यो भने अब 25-26 वर्ष बिहा गरेर अब गरेर पनि जर्मन घरमा राम्रो भइरहेको भए ऊ कर्म घरमा राम्रो हुन्छ।
काखमा 7 वर्षको छोरी च्यापेर बाँसको चोयासँगै आफ्ना सपनाहरू बुन्दै गरेकी एक महिला जोसँग अनेक दुःख र पीडाहरू छन्।
बरु त्यो श्रीमानले दुःख दिन्छ भने त्योभन्दा दुःख आफूले त झन् गरेर देखाएर छाडौँ, बरु किन गर्ने त्यस्तो बिहा यताउता गर्ने भने मैले त त्यस्तो अझसम्म पनि मैले यत्रो 3 वर्ष भइसक्यो मैले यस्तो श्रीमानसित सम्बन्ध विच्छेद भइसकेको, मैले त त्यस्तो गर्दा मनिस लाग्न।
श्रीमानले धोका दिए पनि आफूले केही गर्न सक्छु भन्ने आत्मविश्वासको साथमा आफूले सिकेको सिपको सदुपयोग गर्ने एक महान नारीको कथा आज वास्तविक खबरमा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ कृपया कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला। आउनुहोस्, उनै नारीसँग गरिएको कुराकानी आजको भिडियोमा प्रस्तुत गर्दैछौँ।
दिदी नमस्कार, हजुरको नाम भन्नुहोस् त सुरुमा।
नमस्ते, मेरो नाम
हजुर,
अब नाच्न जे छ भन्दा नि त्यही हो।
त्यही हो।
मेरो नाम रामसरी थापा।
हजुर,
त्यहाँ अरू
रामश्री थापा, यो सुनिल स्मृति 2 हरिगाउँ होइन?
हजुर सुनिल स्मृति गाउँ।
तपाईँको यो पुर्ख्यौली घर नै यही हो कि पछि जमिन जग्गा किनेर चाहिँ आउनुभयो कि माइत हो यो?
होइन, दिदीको घरमा हो।
यो दिदीको घरमा हो है, दिदीको घरमा बस्नुहुन्छ।
हजुर, दिदीको घरमा हजुर कोठा ल्याएर बसेको आज भयो 4 वर्ष।
हजुर, विशेष गरी आज तपाईँको सिप कला क्षमतालाई हेरेर चाहिँ त्यसलाई मध्यनजर गरेर आज हामी त्यही विषयमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथसाथै व्यक्तिगत कुराहरू पनि हुनेछन् होइन।
हजुर
यो डोको बुन्ने है, डोको बुन्ने सिप चाहिँ कहिलेदेखि सिक्नुभयो दिदी?
हजुर। डोको भन्नेदेखि त 8-9 वर्षदेखि हुँदै घरमा आमा बुवाले बिन्ने, बुवाले बिन्दाखेरि गोलापछि जाँदा सिक्दा अब पछि पर्ने कुरा त कसले पो थाहा थियो र, अब भयो भने गोला जाने सिक्ने गर्दा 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 त्यस्तै सिक्को।
हजुर हजुर
अब बिहा गरेर पनि त्यस्तै घरमा एक्लै अब श्रीमान विदेशमा इन्डियामा त्यही बच्चा सानो बच्चासित सिकेर अब त्यस्तै भयो झन्। अब पछि गर्दा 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 झन् अब श्रीमानले घरमा नहेर धन पैसाले नहेर्दाखेरि दुःख पाइयो, दुःख पाइएर अब 1-1.5 वर्षसम्म त्यस्तै नहेऱ्यो भने त्यस्तै बस्यो।
हजुर।
अब सानो छ बच्चा, त्यहाँ व्यापार नचल्ने, व्यापार नचल्दाखेरि अब यतिखेर व्यापार चल्छ भनेर यतिखेर व्यापार गर्छु, अब किराना सामानहरू राख्छु भनेर अब किराना सामानहरू रक्सी सक्सी पार्ने तिनी गर्न सिक्न आइयो। आएपछि झन् रुखबाट लोटेर अपाङ्ग भएर बस्यो। बसेपछि त्यहाँ यही व्यवसाय गरेर बसेको हो।
भनेपछि खुट्टामा नि समस्या छ होइन?
हजुर, खुट्टाको पनि।
अब कतिपय नारीहरू चाहिँ त्यस्तो भनौँ न, अब विवाह भइसकेपछि घरकै काम होइन, यो पनि घरभित्रकै काम हो, तर पनि यस्तो व्यावसायिक रूपमा चाहिँ सिप नसिकेको अवस्था छ होइन, खालि घाँस दाउरा गर्ने मेलापात गर्ने अवस्था छ होइन।
हजुर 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 हजुर
तपाईँको चाहिँ यो पहिल्यैदेखि सिके भन्नुभयो होइन, भनेपछि यो एउटा जस्तो एउटै डोकालाई चाहिँ कति मूल्य भन्नुहुन्छ?
हजुर हजुर। सिक्नु त पहिले सानैदेखि, अब पहिला अब त्यस्तै घरमा चलाउनलाई अलिअलि कजुनलाई कमाइ बिना बाध्य हुन्थ्यो, वर्षको 1-2 चोटिलाई बिन्ने हुन्थ्यो।
हजुर
अब अहिले अब उ गर्ने हुन्छ, अब दिनमा 4-5टा बिनिन्छ, अब अड्डे बिन्ने भएपछि त्यस्तै हो, एक दिनको दिहाडी बस्ने हिसाबले चल्छ।
हजुर। भनेपछि विशेष अहिले यो डोका बुन्ने चाहिँ काम चाहिँ प्राथमिकता दिइरहनु भयो।
हजुर
यिनी ठुला बाँसबाट बनाउनु रहेछ नि, गाह्रो हुँदा हो त्यतिखेर त।
हजुर। गाह्रो त हुन्छ, काट्नलाई टाइम लाग्छ, मिनट लाग्छ, फर्नलाई लाग्छ, कलुनलाई कलाइसके काटिसके त्यति मिनट लाग्दैन, काट्दा र उ गर्दा बेटा कलुँदा बेटा टाइम लाग्छ।
ए, साना बाँसको नि हुन्छ नि दिदी, त्यो सजिलो हुन्छ होला त्यो साना बाँसबाट सजिलो हुन्छ,
हुन्छ, यो यहाँ पाइन्न, यहाँ पाइन्न। हजुर पाइन्छ, त्यो हाम्रो माइत देशतिर हुन्छ, पाइन्छ।
त्यसबाट अलि सजिलो हुन्छ होला।
सजिलो हुन्छ।
भनेपछि गाह्रो हुन त कुनै पनि काम त्यस्तो सजिलो हुन्छ भन्ने त हुँदैन होइन। त्यो झन् विशेष अब त्यहीमाथि एउटा महिलाले गर्ने भनेपछि त्यो धेरै यो तपाईँको कामको सम्मान हो विशेष गरी।
हजुर हजुर
र आज यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
हजुर
अब व्यक्तिगत पारिवारिक कुरा गरौँ है, तपाईँको व्यक्तिगत सम्बन्धी कति वर्षको उमेरमा गर्नुभयो विवाह चाहिँ?
हजुर। मैले बिहा असारमा 25 वर्ष पुग्ने, अरे साउनमा असोजमा अरे उमा असारमा गरेको बिहा।
कति वर्षको उमेर थियो त्यतिखेर?
असारमा बिहा, त्यस बेला 25 वर्षको।
ए, भागेर गर्नुभयो अथवा माग?
घरबाट हजुर, घरबाट मागे जस्तै होइन, माग्न त अब माया दृष्टि चाहिँ हो। अब केटाकेटीको मान्छे लाएर अब अरूले त्यस्तै पारिदिनेले पारिसक्दे, अहिले बिगार्ने पनि त्यही पारिदिनेले बिगारिसके।
ए भनेपछि अरूको लहलैमा तपाईँ विवाह गर्नुभयो होइन?
हजुर हजुर, अब त्यस्तै अरूको ललीमा गरे त्यस्तै चाहिँ भयो।
अरूले यो केटासँग बिहे गरेर राम्रो हुन्छ भन्ने हिसाबले।
त्यस्तो त मैरहेछ छैन त, हामी बस्ती चाहिँ नबसेको, घरमा नबसे त्यत्तिकै।
ए, साथमा चाहिँ छोरी हुनुहुन्छ। कति वर्ष पुग्नुभयो छोरी?
हजुर, छोरी 7 वर्ष पुगिसक्यो अस्ति चैतमा।
ए हजुर। अब तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ अहिले चाहिँ?
इन्डिया दिल्ली।
अहिले आउनु भएको छैन, कति भयो नआएको?
अस्ति फागुनको मौसम त दिन भयो 3 वर्ष सम्बन्ध विच्छेद भइसकेको।
ए, भनेपछि सम्बन्ध विच्छेद पनि गर्नुभयो, भेट्न भएको पनि 3 वर्ष भइसक्यो।
हजुर,
अब सम्बन्ध विच्छेद भइसकेपछि भेट्नुपर्ने त कुनै कारणै भएन होइन?
भइसक्यो। अब भेट कुरा होइन। हजुर, छोरीको लागि अब पालन पोषणको लागि भेटाउने कुरा हो।
छोरी चाहिँ अब
त्यही पनि छोरीको पालन पोषणको लागि पनि सोध्न गए, लिबाङ सोध्न जाँदाखेरि पनि अब फेरि लट्न पऱ्यो, लट्न पर्छ, फेरि 10-15 हजार लगाइहाल्छ। त्योभन्दा त मर्न गयो होइन, दिनै एक दिन कमाउन गयो, दिनै एक दिन आउला, छोरीको हकमा पनि पुग्ला, अब छोरीले पनि खोज्ला, अब ठिकै छ भएर अब किन यी छोरीको पालन पोषणलाई नि फेरि किन लट्न पऱ्यो र भनेर मय मारेर टिकटिकै मय मारेर मेरो बेबासी चलाएर गरे।
भनेपछि परदेशतिर जानुभयो श्रीमान, व्यवस्था गर्नुभयो, फोन सोन केही गर्नु भएन।
हजुर,
त्यसपछि सम्बन्ध विच्छेद चाहिँ हुँदाखेरि सँगै गर्नुभयो कि तपाईँले एक्लै?
एकलौटी मैले अघि हालिदिएँ, मलाई सम्बन्ध विच्छेद हुन पऱ्यो, मलाई यस्तो दुःख दिनु भन्दा किन बसेर साध्यै भएर यो श्रीमानसित भनेर मै आफै उ गरिदिएँ।
हजुर
अदालत गएर अदालतबाट वकिल बसाएँ, वकिल बसाएर लड्दा लड्दै पछि लास्टमा आएर 7 तारिक बोकिसकेपछि उसको आमाको काम गर्न आए बेला मैले वकिलहरूले भने कि मैले उसको अंश संश केही पनि चाहिएको छैन, मलाई 1 रुपियाँ पनि चाहिएको छैन, तँबाट राम्रो सन्तोक हुन्न भने मैले के त्यसको आधारमा किन म बसिरहन्छु र, तँले उसको मेसो गर्छ, मैले मेरो मेसो गर्छु, मैले जसरी भने सम्बन्ध विच्छेद हुन पऱ्यो, छोरीको पालन पोषण हुन पऱ्यो भनेर वकिलले कागज पेस गरेपछि त्यहाँ उ गरेर वकिलले उतार पेलेर उतार ल्याइसकेपछि सम्बन्ध विच्छेद गरेर छोरीको पालन पोषण महिनाको 5000 दरले भनेर बसेको।
हजुर।
यतिसम्म एक 3 वर्ष भइसक्यो, उसले 1 रुपियाँबाट नि हेरेको पनि छैन।
घाँस काट्दाखेरि यो लडेर खुट्टामा समस्या भयो भन्नुभयो है?
हजुर, बाख्रा पालेर, बाख्रा पाल्दाखेरि घाँस काट्न जाँदाखेरि लोटेर।
ए, धेरै दुःख रहेछ। अब यो जस काम गरिरहनु भएको छ, एउटा सिपको त सदुपयोग गर्नुभएको छ होइन?
हजुर,
डोको चाहिँ यतै गाउँघरतिर बेच्नुहुन्छ कि?
बाहिरतिर पनि पठाइदिन्छु, फोनको नम्बर कन्ट्याक्ट भएपछि यताउता र यस्तो ठाउँमा पठाइदिनुहोस् भनेपछि अन्त बाहिरको ठाउँमा पनि पठाइदिन्छु।
हजुर हजुर। अब सिपकला त तपाईँको सम्मान गर्न लायक नै छ, अब त्यसमाथि दुःख पीडा पनि रहेछ होइन?
हजुर
अब सन्तान छोरी मात्रै हजुरको?
हजुर, इत्यो
ए, भनेपछि के छोरीले कहिलेकाहीँ बाबा हाम्रो कता हुनुहुन्छ के हुन्छ कहिले भन्नुहुन्छ?
यतिसम्म भन्दैन बोकोटा।
ए, कति वर्षको हुनुहुन्थ्यो छोरी चाहिँ त्यति?
त्यस्तो सम्बन्ध विच्छेद हुने बेला म यहाँ आउने बेला 2.5 वर्षको थियो, गर्ने बेला त छुटिसक्ने बेला सम्बन्ध विच्छेद हुने बेला त 3 वर्ष काटी क्रस गरिसकेको थियो।
ए, पहिला जस्तो सम्बन्ध विच्छेद हुँदाखेरि छोरीको जिम्मा लिन्छु, पालन पोषण गर्छु भनेर सहमति गर्नुभयो कि?
हजुर, सहमति भएर मैले त भन्ने अब पछि लैनी लग्ने, अघि लैनी लग्ने, लग तेरो छोरी। अब मैले बिर्सिन सके पनि सक्छु, नबिर्सिन सके पनि सक्छु, मेरो लागि त टटा गइस् भने मेरो छुट्टा झन् के हो र, मेरो जिन्दगी जसरी बनाउँछु बनाउँछु, लग तेरो छोरी भनेर मैले फालिराखेर पनि लगिनँ क्या, म पालन पोषण दिन सक्छु, म लग्दैन भनेर नलग्या भयो क्या।
हजुर हजुर। ए, पालन पोषणको जिम्मा चाहिँ लिन्छु तर लग्दैन भन्नुभयो।
नत्र मैले त भनिदिएँ लग लग्न भन्न उहाँलाई र मैले कसरी अब नोकरी गर्ने कि मैले छोरीको जिम्मा कसरी लिन सक्छु, म लिन सक्दिनँ, 5 वर्ष क्रस गरेपछि म लग्छु बरु, अहिले सानो छ बच्चा, दुध खाने बच्चा मैले कसरी लग्छु भन्नाले 5 वर्ष उयो नगरेर 5 वर्ष पनि काटियो, 7 वर्ष पनि भयो, अब किन आउँछ ऊ।
हजुर। ए, भनेपछि आउनु भएन।
हजुर
अब छोरी पनि अलि चञ्चल स्वभावको होइन, अलि भनेको नमान्ने, त्यो तपाईँले सानोमा त बेसरी हुर्काउनु भयो, फेरि अहिले यो उमेरसम्म आउँदाखेरि बुझ्ने हुँदाखेरि नमान्दाखेरि कतिको चित्त दुख्छ दिदी?
हजुर, चित्त किन दुखाउन, चित्त धेरै दुख्छ, दुख्न त अब भयो भने जति गरे पनि कुटे पनि पिटे पनि अब पीडा लगाइहाल्छ मान्छेलाई, हान्दा पिट्दा।
हजुर। आफ्नो जस्तो आफ्नो जीवनसाथीले त बुझेन, आफ्नो जीवनसाथीले त बुझेन, तर आफ्नै सन्तानले आफ्नो रगतले पनि बुझ्दैन, अब त बुझ्ने भइसक्यो भन्ने लाग्दो होला नि दिदी।
हजुर हजुर, आफ्नै सन्ती त। हजुर, लाग्छ, धेरै लाग्छ पीडा, किन दुईमा
कतिमा पढ्नुहुन्छ नानुले चाहिँ? ए, 2मा पढ्नुहुन्छ।
नकुटेर
भनेपछि त्यो तपाईँले धेरै भोग्नुभयो जिन्दगीमा होइन, त्यही पनि त्यो।
हजुर, धेरै भोको, श्रीमानबाट पनि भोको, छुरीबाट नि भोको।
हजुर हजुर
अब छुरी छ, अब छुरीले पाल्ला टाल्ला, अलिअलि भित्र भएर झन् बडाछेला फाल झन् जस्तो बाउ गोड्लो भयो छुरी गोड्लो हुने रहेछ।
हजुर हजुर।
अब राम्रो खुन भिड्या अब राम्रो खुनतिर राम्रो लाइनतिर लागोस्, जस्तो बाउ उस्ती छुरी भए।
खुब सताउनुहुन्छ तपाईँ है?
हजुर, सताएको बाउले सटुरासम्म सताएको, 4-4 वर्षसम्म बिहा गरेको, 4 वर्षसम्म दुःख पाम।
हजुर
उसको घरमा युटो चलाइ खाने पकाइ खाने भाँडा छैन त्यो त्यस्तै घर परिवारले पुई गोड्लो अघिल्लो नभएपछि घर परिवारले छुट्टै फालिदिने भए, घर परिवारले छुट्टै फालिदिए, छुट्टै फालिदिएपछि चलाउने खाने पकाइ खाने नभएर लिबाङ गएर आफै यताउता गरेर सामान जुटाएर ओर्ने ओछ्यान जुटाएर त्यस्तो गरी गरी त्यस्तो गर्भैदेखि सानैदेखि त बच्चाले हुर्काएर अब त अलिकति साथ दिने भइरहेछ नि छोरी।
हजुर हजुर
साथ दिने भएन कि भने थाहा पनि छैन, आफूले भने माया थाहा छैन, अरूले भने थाहा छैन, यात्राको भएर थाहै छैन। मुली गोर्लो भयो सुली हुने रहेछ।
हजुर। अब स्कुलमा पनि बुवा नभएको भनेर फेरि हेप्दा होलान् होइन त्यति बेला पनि?
किन यो बनाउनु जति गरे नि साथमा बुवामा सम्पूर्ण भएर यस्तो त होइदिन्न रहेछ जति गरे नि।
हजुर हजुर हजुर। धेरै पीडा छ दिदी, तपाईँको मनको भावना भनौँ न, मनको भोगाइहरू बहहरू आज पोख्ने मौका पाउनु भएको छ होइन, दुःखहरू पोख्ने।
हजुर,
अब सिपकला भन्ने त छँदैछ, यो सिपकला भएरै मात्रै पनि नहुने होला जिन्दगीमा।
हजुर,
अब श्रीमानले छोडिसकेपछि होइन, श्रीमतीमा नि केही कमजोरी थियो कि अथवा श्रीमती पनि केही गलत थियो कि त्यही भएर छोड्यो कि भन्ने पनि गाउँलेले कुरा काट्ने भयो होइन धेरै।
भइहाल्छ नि त।
हजुर
अब जति मैले गल्ती गरेको छुइनँ भन्यो भने अब त गल्ती त अब देखाइदिइहाल्छ नि बाहिरको मान्छेले त।
हजुर।
अब ऊ नि उस्ती थियो, उसको पुइनी उस्ती थियो, त्यस्तो भयो त भनेर अब गल्ती त देखाइदिइहाल्छ नि।
यहाँ दिदी तपाईँसँगै बस्ने आफ्नै घरकै दिदी हुनुहुन्छ?
हजुर, हजुर, एउटै बुवा आमाको।
जे भयो नि तपाईँलाई चाहिँ दुःख पीडाले बोल्न चल्न सिकायो होइन, किनभने
हजुर, हजुर, केही जान्दिनँ थियो मैले त। मान्छेले देख्दाखेरि बोलाउँदाखेरि पनि रिस उठ्ने, पहिले केटाहरू लाग्ने बेला नि ढुङ्गा मुढाले चार्ने, अब सानो उमेरमा 15-16मा लल चच गर्ने, 20-22 उमेरमा गरे भए यस्तो दुःख पनि पाइएन होइन भन्ने पनि लाग्छ।
हजुर
अब त्यस बेला अब दुःख थियो माइतमा पनि, अब बुवाआमा पनि नभइएको, सानैमा बितेको, सानैमा बितेपछि अब दुई बहिनी मात्रै थियौँ, कान्छी र म मात्रै।
हजुर
अब दिदीहरूका दिदी दाइहरूका बिहा भएर आफ्ना आफ्ना टिक्का गरेर अब अर्काको छोरा पछि गएपछि अर्काको छोरी ल्याएपछि जसले पनि त्यही हो गरिसकेपछि हामी दुई बहिनी मात्रै बस्यौँ।
हजुर
दुई बहिनीले त्यसै दुःख धन्दा गर्दा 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 झन् बुवा पनि बित्नुभयो। बितिसकेपछि झन् अब मैले पनि अब यस्तो गरेर पनि हुन्न रहेछ, अब सानोदेखि गरे भएपछि किन यस्तो हुन्थ्यो भने अब 25-26 वर्ष बिहा गरेर अब गरेर पनि जन्मन घरमा राम्रो भइदिए भए कर्म घरमा राम्रो हुन्छ।
हजुर
अब जन्म घरमा त राम्रो भइदिएन, कर्म घरमा के राम्रो भइदिएला झन् त्यहाँ झन् यस्तो भइदियो। यस्तो भइदिएर भने ठिकै थियो, मेरो दुःख मै चुटेर खान्छु, मेरो छोरीले ओह्रुछु पोहोरुछु भनेर झन् ओह्रुनै पर्ने बेला अब वात्तै त्यस्तो खुट्टा भाँचिएर बस्न पऱ्यो।
हजुर। कति बहिनी यहाँ दिदी र तपाईँ मात्रै हो कि?
हामी 7 बहिनी छौँ, 8 बहिनी छौँ, दाइ एउटै हुनुहुन्छ, 7 बहिनी।
सात बहिनी मध्ये तपाईँ कान्छी?
म थाइली छु नि।
थाइली हो यो कान्छी उब्रको।
अब यति बेला दिदी पनि हुनुहुन्छ साथमा होइन, दिदीले पनि एकदम आँसु झारिरहनु भएको छ, एकदम पीडामा हुनुहुन्छ।
हजुर
अब दिदी बहिनीको कुरा हुँदाखेरि तपाईँहरू जे होस् सम्झाउने सम्झिने गर्नुहुन्छ होइन?
हजुर,
अब के अरे उसले पनि दिदीले पनि चिन्ता नगर भन्नुहुन्छ होला तपाईँलाई होइन?
हजुर, किन सम्झनु भन अब जस्तो गरे एउटा आँडामा फल्याहरू किन नसम्झुने को हुन्छ?
हजुर हजुर। यस्तै यस्तै भयो अब बहिनी, नरौ पीडा धेरै चिन्ता नमान भन्नुहुन्छ होला होइन?
हजुर हजुर
भनेपछि धेरै गाह्रो रहेछ दिदी, त्यही पनि त्यस्तो दुःख पीडा झेलेर पनि आफै म के गर्न सक्छु भन्ने आत्मविश्वासका साथमा अगाडि बढिरहनु भएको छ।
हजुर,
तपाईँको जुन सिप छ, यो क्षमता छ, सधैँभरि राम्रैसँग गर्नुहोला होइन?
हजुर हजुर,
यिनी बाँसहरू लिन चाहिँ कहाँ जानुहुन्छ? आफ्नै किनेर लिनुहुन्छ?
यही गाउँघरमा अब किनेर लिन्छु। अब त्यसरी अब एक दिनमा भए पो दिनुहुन्छ गाउँघरको मान्छेले। अनि अब पहिला पहिला सिक्दा सिक्दा त अब दिनु भयो, अब नदिएको होइन दिनुभयो।
हजुर
अब पछि पछि त अब मै सिकेँ, अब मेरो व्यवसाय चाहिँ यही खुलिसकेपछि त अब उहाँहरूले पनि कहाँ त्यसै दिने कुरा हुन्छ।
हजुर। भनेपछि गाउँघरबाट लिनुहुन्छ, फेरि डोका बनाएर फेरि बेच्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर, बाहिरको मान्छे यहीँ पनि आउन सक्छन्। अब कन्ट्याक्टबाट गरेर नम्बरबाट फोन गरेर पठाइदियो फल्ना ठाउँमा म यस्तो ठाउँमा लिन आउँछु भने गाडीमा पठाइदिन पनि सकिन्छ।
स्कुल जाँदाखेरि टिफिन खाने पैसा चाहियो नानीलाई होइन?
हजुर,
अब कपी कलम किन्नेदेखि लिएर ड्रेसदेखि खानपान होइन, धेरै गाह्रो छ।
हरेक चिज। हजुर
अब बस्न त दिदीकोमा बस्नु भएको छ, पीडा भयो।
हजुर
मलाई चाहिँ दुःख भयो भनेर यसो आफूले सिकेको सिपहरू चाहिँ नछोड्नु होला होइन।
हजुर हजुर
किनभने श्रीमानले छोड्यो, अब ए म अर्को ठाउँ गइहाल्छु, अर्को विवाह गरिहाल्छु, त्यसले छोडेर के हुन्छ र भन्ने धेरै धेरै नारीहरू हुनुहुन्छ होइन, धेरै दिदीबहिनीहरू हुनुहुन्छ।
यत्रो वर्ष पनि गर्छु भन्नै नखरेको। हजुर
एउटा श्रीमानले छोडेर के भयो र म अर्कोसँग जान्छु भन्ने दिदीबहिनी पनि हुनुहुन्छ। अझ कतिपय दिदीबहिनी त श्रीमानसँग राम्रो सम्बन्ध हुँदाहुँदै पनि छोराछोरीलाई छोडेर पैसा खाएर भागेको, पैसा खाएर विदेशमा श्रीमानले कमाएको पैसा लगेर फरार भएको घटना पनि हामीले सुन्छौँ।
हजुर नगर न कान्छी। हजुर
तर तपाईँ एउटा यस्तो महान नारी हो कि जुन आफूले सिकेको सिप सदुपयोग गर्दै हुनुहुन्छ।
हजुर
श्रीमानले पीडा दिए पनि छोरी पालेर बस्नुभएको छ होइन।
हजुर
यो भनेको एउटा नारीमा हुनुपर्ने गुण अनि तपाईँको महानता हो। नत्र भने तपाईँ पनि जान सक्नुहुन्थ्यो।
हजुर
एउटाले धोका दिएर के भयो, म अर्को जीवनसाथीलाई चुन्छु भनेर तपाईँले त्यो विकल्पको रूपमा लिन सक्नुहुन्थ्यो, तर त्यो गर्नु भएन होइन।
हजुर हजुर
तपाईँको काम र तपाईँको सोचप्रति पनि हामीले सम्मान गर्नैपर्छ होइन। अब अन्य दिदीबहिनीहरू हुनुहुन्छ जो चाहिँ भनौँ न महिलाको नाममै एउटा कलङ्क हुनुहुन्छ, विकृति फैलाइरहनु भएको छ। श्रीमानले राम्रो गर्दा गर्दै पनि छोडेर जानुभएको छ, श्रीमानले नराम्रो गरेको त छँदैछ।
हजुर।
त्यस्तो दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
मैले त्यही भन्छु, अब गरेर पनि के गर्ने क्या, अर्को बिहा गरेर पनि के गर्ने, आफ्नो छोराछोरीले दुःख पाउँछन् भने आफूले गरेर पनि के भयो र, बरु त्यो श्रीमानले दुःख दिन्छ भने त्योभन्दा दुःख आफूले त झन् गरेर देखाएर छाडौँ, बरु किन गर्ने त्यस्तो बिहा यताउता गर्ने भने। मैले त त्यस्तो अझसम्म पनि मैले यत्रो 3 वर्ष भइसक्यो मैले यस्तो श्रीमानसित सम्बन्ध विच्छेद भइसकेको। मैले त त्यस्तो गर्दा मानिस लाग्न मलाई जिन्दगी छोरीको जिन्दगी अघि बढाम, कसरी बनाउने के गर्ने, दिहाडी मजुरी गरेर हुन्छ कि आफ्नो कला सिप कला देखाएर हुन्छ कि के गरेर हुन्छ, कसरी भने अगाडि बढाम भन्ने लाग्छ। न त्यस्तो गर्ने त मैले उस्तै दिदी बहिनी त गर्छन् गर्न भने अब गर्दा बित्तिकै।
अब एकैछिन रोकेँ दिदी। जस्तो तपाईँको त श्रीमानले व्यवस्था गर्नुभयो, श्रीमानलाई छोड्नुभयो, विवाह पनि गर्नु भएन, तर अन्य दिदीबहिनीहरू चाहिँ श्रीमानले वास्ता गर्दै गर्दा अथवा पैसा धेरै भएर पुलपुल्याएर भन्छन् नि, तिनीहरू चाहिँ अर्को ठाउँ जाने त्यस्तो गर्ने गर्नुभएको हुन्छ नि, उहाँहरूलाई चाहिँ त्यस्तो नगर्नु होला भन्ने चाहनुहुन्छ तपाईँ होइन?
हजुर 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 म त्यही चाहन्छु।
किनभने तपाईँ त श्रीमानले धोका दिएरै यस्तो सम्बन्ध विच्छेद गर्न बाध्य हुनुभयो, तर श्रीमानले सपोर्ट गर्दा गर्दै पनि सम्बन्ध विच्छेद गर्ने त धेरै हुनुहुन्छ नि।
हजुर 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 धेरै हजुर हजुर
कतिपय त फेसबुकै चलाउन नपाएको केसमा पनि सम्बन्ध विच्छेद भएको छ, शङ्काकै आधारमा अरू केटीसँग लाग्यो श्रीमान भनेर त्यस्तो शङ्का गरेरै सम्बन्ध विच्छेद भएको उदाहरणहरू छन् होइन, धेरै कुराहरू छन्।
हजुर हजुर हजुर
अब जस्तो परदेशमा गएर अब बेपत्ता हुने, फोन सम्पर्कै नगर्ने, अब व्यवस्था गर्ने भएपछि त तपाईँलाई पनि के आश भएर होइन, त्यही भएर पनि तपाईँले त्यो गर्नुभयो।
हजुर हजुर
तर अन्य दिदीबहिनीहरू पनि त्यस्तो अवस्था छ कि?
हजुर गर्छन्, अवस्था छ। अब श्रीमानले पठाउँदा पठाउँदै पैसा पठाइदिँदा पनि राम्रो गर्दा गर्दै अब ती श्रीमानले कजाको कमाएको पैसा बोकेर जाने पनि छन् गाउँघरमा।
हजुर
भयो भने मलाई त्यस्तो होइन, त्यस्तो भइदियो यस्तो यस्तो मैले किन यस्तो दुःख गरेर आज अपाङ्ग भएर किन बस्न पर्छ र आफू त।
हजुर।
मैले त्यस्तो गरेँ, मैले त्यस्तो धन पैसाले त कसले त भन्छ र मैले एक कल फोन गरेको दृष्टि भयो भने म उसको आदरमा बस्थेँ कि घरमा बस्न सक्थेन म। मैले त सम्पर्क फोन सम्पर्क नहुँदाखेरि माथि बाध्यताले मैले सम्बन्ध विच्छेद गर्न परेको।
भनेपछि फोन सम्पर्क गर्नु भएन तपाईँले, अनि जुन छुट्ने बेलामा चाहिँ आउनु भएन?
छुट्ने बेलामा भेट भइयौँ, नत्र भने त्यस्तो अघि त हामीका सम्पर्कै नहुने, देखा भेट नहुने।
ए हजुर, हुन्छ दिदी, आफ्नो दुःख पीडाहरू होइन, आफ्नो सिप, आफ्नो दुःख पीडाहरू सुनाउनु भयो, सिप कला पनि देखाउनु भयो, हामीले देख्यौँ।
हजुर हजुर
आगामी दिनमा यो कामलाई चाहिँ निरन्तरता दिँदै जानु होला।
हजुर हुन्छ।
अहिले हामी बिदा हुन्छौँ है त।